कुनै पनि मानिसले काम गर्दा, व्यापार व्यवसाय गर्दा केही गलत भएका रहेछन्, केही कुराहरू कानुनका दायरामा रहेनछन् भने तिनलाई हेर्ने दृष्टिकोण भनेको आर्थिक अपराधको दृष्टिकोणले हेर्ने हो। अन्य अपराधी जस्तै साँझ बिहान कहिले समाउला कहिले थुन्ला भन्ने त्यो डर र त्रासमा कसैले पनि व्यापार गर्न सक्दैन। म सरकारलाई यहीँबाट बताउन चाहन्छु, हाम्रै सरकार हो, तर म स्पष्ट पार्न चाहन्छु कि पार्टीको स्पष्ट लाइन, पार्टी स्पष्ट छ। कसैले गल्ती गरेको छ, कमजोरी गरेको छ भने त्यो आर्थिक रूपमा गरेको गल्ती कमजोरीलाई आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। मान्नुहोस् कसैले गैरकानुनी रूपमा एउटा ठुलो जग्गा लिएको छ, त्यो जग्गा लिने क्रममा त्यहाँ व्यापार व्यवसाय कुनै रिजोर्ट या केही चलाउने नाममा उसले कुनै हिजोको सरकार र हिजोको सत्तालाई प्रभावित पारेर सस्तोमा लिजमा लियो या खरिद गर्यो र त्यसले राज्यलाई घाटा लागेको छ भने त्यो व्यक्तिलाई बिहानै समाउने, बेलुकै भरे आउँछ कि भोलि समाउँछ कि भन्ने त्रास दिने होइन। राज्यलाई कति घाटा लागेको बिल पठाउने हो, उसले बिल तिर्छ। हामी उसलाई थुनेर, आफै धनी मान्छे छ, त्यसलाई सरकारको भात खुवाएर के फाइदा? उसले जे अपराध गरेको हो त्यो अपराधको लागि उसलाई हामीले आर्थिक अपराधका दृष्टिकोणले हेर्ने हो। मलाई त्यस्तो लाग्छ। यो एकदम स्पष्ट कुरा हो। हुन सक्ला काहीँ कतै केही कमजोरीहरू सुरुवातका दिनहरूमा भएका होलान्। म स्पष्ट रूपमा यही मञ्चबाट युवा उद्यमी साथीहरू तपाईँहरूलाई म भन्न सक्छु आँटका साथ, समय थोरै लाग्ला तर यो देशमा सम्भावना छ। यो सम्भावनै सम्भावनाको खानी भएको देश हो। मात्र हामीले राम्रो नीति ल्याउनु पर्नेछ, स्थायी सरकार दिनुपर्नेछ। सरकार स्थायी बन्यो, स्थायी सरकारले काम गरेर खाने वातावरण बनाउन सक्यो, हाम्रा नीतिहरूलाई हामीले फेर्न सक्यौँ। तपाईँहरूले कुनै नेता चिन्नुपर्ने या कुनै राजनीतिक दललाई चन्दा दिनुपर्ने दिन भनेको त्यो दुःखद दिन हो। म यहीँबाट तपाईँहरूलाई बताउन चाहन्छु, म सभापति रहेको पार्टी रासोपालाई तपाईँहरूले व्यापार व्यवसाय गरुन्जेलसम्म एक रुपियाँ चन्दा दिनु पर्दैन, कहिले पनि दिनु पर्दैन। म सभापति रहेको मेरो राजनीतिक दलका उम्मेदवारलाई चुनाव जिताउनको लागि तपाईँलाई इच्छा लागे, पारदर्शी रूपमा दिन मन लागे बेग्लै कुरा हो, नत्र भोलि यसले मेरो संरक्षण गर्ला कि भनेर एक रुपियाँ चन्दा दिनु पर्दैन। पार्टी कसरी चलाउने त्यो हाम्रो जिम्मा हो। तपाईँ आफ्नो व्यापार, आफ्नो व्यवसाय, आफ्नो फ्याक्ट्रीमा ध्यान दिनुहोस्, आफ्नो स्टाफलाई ध्यान दिनुहोस्, आफ्नो पोलिसीमा ध्यान दिनुहोस्। कुनै नेताले तपाईँलाई संरक्षण गर्न पर्दैन, यो देशको नीतिले तपाईँहरूलाई संरक्षण गर्ने हो, कोही पनि तपाईँहरूलाई आवश्यक पर्दैन। म यति तपाईँहरूलाई ग्यारेन्टीका साथ भन्न चाहन्छु। आजै यो अवस्था छ, नहुन सक्छ। आजै मैले भनेका कुराहरू सबै मिलेका छन्, नहुन सक्छ। मैले भनेका रोजगारी सृजना गर्ने सङ्ख्याहरू आजै पुरा भएका छैनन्, तर गर्छौँ। हामीले मात्र होइन, मिलेर हामी गर्न सक्छौँ। यो देश जसको दुवै क्षेत्र साइडमा बर्निङ इकोनोमी, एउटा उर्वर इकोनोमी भएका दुईटा इकोनोमिक जायन्ट देशहरू भएका छन्, यो बिचमा बसेर हामीले गरिब हुनुपर्ने एउटा पनि कारण छैन। त्यति मात्र होइन, यो उर्वर जमिन हो, यहाँका मानिसहरू युवा छन्, श्रम गर्न सक्ने क्षमता छ, सोच्न सक्ने क्षमता छ, काम गरेर खाने नियत छ। हामीले गरिब हुनु पर्दैन। यसमा काहीँ न काहीँ, कतै न कतै नेतृत्वले काहीँ न काहीँ एउटा भन्छ नि त्यो रेल छुटाएको जस्तो लाग्छ मलाई। अब हामीले त्यो छुटाउनु हुँदैन। म हिजोका कुनै पनि नीति निर्माता, हिजोका कुनै पनि नेतृत्वलाई दोष देखाएर उम्किने पक्षमा छैन। अब त यो बल हाम्रो कोर्टमा आएको छ। अब मैले कसलाई खोज्दै जाने? हिजो कसले कति वर्ष शासन गर्यो, को कति वर्ष मन्त्री भयो, कसको पार्टीले सरकार चलायो भनेर दोष लगाउने, दोषी खोज्दै हिँड्ने त्यो ब्लेम गेममा म त छैन। अब ब्लेम हाम्रैमा आउँछ। हिजो के भयो, कसो भयो, त्यो हिजोको कुरा भयो। हिजोको परिस्थिति अलग थियो, हिजोको चुनौती अलग थियो, हिजो देशमा राजनीतिक परिवर्तनको आवश्यकता थियो, संविधान निर्माणको चरणमा थियो, अर्कै किसिमको राजनीतिक चुनौती थियो। त्यतिखेरका राजनीतिज्ञहरूले जति सक्नुभयो त्यति गर्नुभयो। तर अब घुमिफिरी देश युवा नेतृत्वको हातमा आएको छ। तपाईँहरू सबैको मायाले, विश्वासले हाम्रो हातमा आएको छ। अब फेरि फर्केर हिजो नगरेकाहरूलाई दोष लगाउने पक्षमा म त छैन। यो दोष कसैलाई लगाउने भनेर दोषी खोज्दै हिँड्ने बेला पनि होइन। हामीले समस्या खोज्ने हो, समाधान गर्ने हो। म अन्त्यमा तपाईँहरू सबैलाई स्पष्ट रूपमा के बताउन चाहन्छु भने तपाईहरुले जसरी जब क्रिएसनमा काम गर्नुभएको छ, जब क्रिएट गर्नुभएको छ, एकदमै राम्रो नम्बर हो। 15वटा च्याप्टरले यति धेरै सङ्ख्यामा जब क्रिएट गरेको छ। मलाई लाग्छ यसलाई बढाउनको निमित्त, तपाईहरुको गतिविधि बढाउनको निमित्त हामीले हाम्रा मन्त्रालयहरूले, तपाईहरुसँग सम्बन्धित मन्त्रालय, विशेष गरेर उद्योग मन्त्रालयले अझ स्टार्टअपलाई अझ बढी तपाईहरुले जोड दिनुभएको हुनाले त्यसमा सरकारले यसो गरिदिए हुन्थ्यो नि भनेर तपाईलाई लागेको कुनै पनि कुरा हामीलाई उपलब्ध गराउनु होला। अब हामी सायद अर्को कुनै सेसनमा पनि तपाईहरुसँग बस्न तयार छौँ। अन्य राजनीतिक छलफल कार्यक्रम उद्घाटनहरूमा भन्दा उद्यमी साथीहरूको उद्घाटन अथवा उद्यमी साथीहरूसँगको छलफल कार्यक्रममा हामीलाई, हाम्रो पार्टीलाई र हाम्रो सरकारमा रहेका साथीहरूलाई बढी इन्ट्रेस्ट हुन्छ। सार्वजनिक कार्यक्रमहरूमा हामी त्यति धेरै चासो राखेका छैनौँ। हामीले हाम्रा मन्त्रीज्यूहरूलाई स्पष्ट भनेका छौँ कि तपाईँहरू काममा ध्यान दिनुहोस्, यो उद्घाटन, यो आसन, भाषण यस्ता चिजहरूमा चिन्ता नगर्नुहोस्। पार्टीले काहीँ न काहीँ त्यसको काम गरिहाल्छ, हामी त्यो सबै चिज व्यवस्था गर्छौँ। तपाईँहरू स्पष्ट खाका बनाउनुहोस्, आफ्नो आवश्यकतालाई न्यारो डाउन गर्नुहोस्, सर्ट लिस्ट गर्नुहोस्। कुनै एउटा एक पेजमा अट्छ भने एक पेजमा अटेर बताउनुहोस् कि हामीलाई यो यो चिज चाहिन्छ, यस कारणले चाहिन्छ। हामी यो संसदीय भाषामा या कहिलेकाहीँ यो तीन महले भन्छौँ क्या, के चिज चेन्ज गर्ने, किन चेन्ज गर्ने, के चेन्ज गर्ने र त्यसको कारण के हो भने जस्तै तपाईँहरूले पनि त्यस्तो किसिमको हामीलाई सल्लाह सुझाव दिनुभयो र त्यसले जब क्रिएसनमा र उद्यमशीलता प्रवर्तनमा मद्दत गर्छ भने हामी तयार छौँ। हामीसँग विगतको कुनै भारी छैन। मैले विगतको भारी भन्दा कहिलेकाहीँ यसको राजनैतिक अर्थ पनि लाग्छ, के हो विगतको भारी छैन भनेर कहिलेकाहीँ सोध्नुहुन्छ, म त्यो पनि भन्छु। विगतको जस्तो मन्त्रालय मन्त्रालय धाउनुपर्ने भारी हामीसँग छैन। विगतमा जस्तो मन्त्रीहरूलाई चिन्नुपर्ने, उसको आफन्त हुनुपर्ने भारी हामीसँग छैन, कुनै पनि भारी छैन। त्यसकारणले तपाईँहरू स्पष्ट रूपमा हामीलाई यो कुरा चाहिएको छ, हामीलाई हाम्रो बिजनेस ग्रो गर्नको निमित्त, युवा उद्यमीहरूलाई अगाडि बढाउनको निमित्त हामीलाई यी यी कुराहरू चाहिएको छ भनेर तपाईँहरूले स्पष्ट रूपमा हामीलाई जानकारी गराउनुहोस्। त्यसका आधारमा हामी पार्लियामेन्टमा डिस्कस गर्छौँ, मिनी पार्लियामेन्टमा डिस्कस गर्छौँ, पोलिसी डिस्कसन सेसन्सहरू राख्छौँ र हाम्रा ल मेकर्सहरूलाई तपाईँहरूसँग चाहिँ राउन्ड टेबलमा बस्नुपर्छ भने क्लियरली बताउनु होला। हाम्रा ल मेकर्स साथीहरू पनि तपाईँहरूसँग राउन्ड टेबलमा आउँछन् र बसेर तपाईँहरूसँग छलफल गरेर आगामी दिनमा हामीले परिवर्तन गर्नुपर्ने कुनै पनि कुराहरू छन्, पोलिसी ग्यापहरू छन्, त्यसलाई सबैलाई फुलफिल गर्नको निमित्त हामी आएका छौँ। त्यसकारणले सुरुवातको दिन हो, केही प्राथमिकताहरू बेग्लै बेग्लै छन् हाम्रा, केही प्राथमिकताहरू केही फिक्स गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ जग बनाउँदाखेरि घरको सेपै आउँदैन, जग खनेको हुन्छ, हेर्दा कति दिन भयो, यति समय भयो, महिनौ भयो, जग खनेको छ, जग खनेको छ, तर स्ट्रक्चर घरको देखिँदैन। त्यसकारणले अहिले यो जग खन्ने बेलामा तपाईँहरूले स्ट्रक्चर नदेखेको हुनाले र कहिलेकाहीँ विपक्षी प्रतिपक्षीहरूले खै त स्ट्रक्चरै छैन, यस्तो त ताल छ भनेर हामीले जग खनिरहेको विषयलाई देखाएर, हामीले जग खनेको दृश्य देखाएर तपाईँहरूलाई अत्याउन पनि सक्छन्। नअत्याउनु होला, हामी बलियो जग बनाउने पक्षमा छौँ। राजनीति सधैँभरि गरौँला, पुस्तौँ पुस्तासम्म यसैबाट गरौँला र राजनीति गर्दा गर्दै चाहिँ अगाडि जाउँला, जीवनभरि गरौँला भन्ने सोच भएका हामी कोही पनि छैनौँ। हामी आफ्नो टर्नमा आफ्नो अवधिभरि इमान्दारिताका साथ काम गर्छौँ। अहिले जग खन्ने बेला भएको हुनाले स्ट्रक्चर आउन बाँकी छ। सुन्दर स्ट्रक्चर देखाउन मात्र बनाएर हुँदैन। जग बलियो छैन भने त्यो ढल्छ। हामी त्यो ढल्ने स्ट्रक्चरमा काम गरिरहेका छैनौँ, हामी बलियो स्ट्रक्चरमा काम गरिरहेका छौँ। त्यसकारणले आत्तिनुपर्ने, तर्सिनुपर्ने, अप्ठ्यारो मान्नुपर्ने केही पनि आवश्यकता छैन। हामी तपाईँहरूसँग सहकार्य गर्छौँ, तपाईँहरूसँग सँगसँगै काम गर्छौँ। काहीँ कतै सुनिन्छ कहिलेकाहीँ यो चाहिँ केही गडबड भयो कि, केही बिग्रियो कि, अलिकति राजनीतिक रूपमा अप्ठ्यारो पर्यो कि, झगडा पो पर्यो कि भने जस्ता कहिलेकाहीँ रुमर्सहरू आउँछन्। त्यो रुमर्सहरूलाई तपाईँहरूले, मतलब आज विकेन्ड पनि हो, ती रुमर्सहरूलाई आज स्न्याक्सको रूपमा ग्रहण गर्नुहोला। त्यो रुमर्स स्न्याक्स मात्रै हो, त्यसको खासै त्योभन्दा बढी भ्याल्यु केही पनि छैन। हामीले एक मान्छेले अर्को मान्छेलाई प्रमिस गरे होइन, हामीले हिस्ट्रीलाई प्रमिस गरे हो, यो देशलाई, यो देशको जेनेरेसनलाई, आउने जेनेरेसनलाई प्रमिस गरेको। त्यस कारणले आफ्नो बाचा, आफ्नो प्रतिबद्धताबाट पछाडि हट्ने, भाग्ने छुट हामी कसैलाई पनि छैन। र म फेरि पनि स्पष्ट गर्न चाहन्छु, सरकारले आफ्नो बाचा, आफ्नो लक्ष्य अनुसार काम गर्छ। सरकारले काम गरेनछ भने हामीसँग राजनीतिक पार्टी छ, बाटो बिरायो भने सरकारलाई जतिखेर पनि कान समाउन सक्ने क्षमता पोलिटिकल पार्टीले जहिले पनि राख्छ। त्यसकारणले त्यो अवस्थामा पुगेको पनि छैन, पुग्न हामी दिँदा पनि दिँदैनौँ। पुगेको खण्डमा लिगबाट बाहिर गयो भने पुनः लिगमा ल्याएर यात्रालाई सहज बनाउने बाटोमा हामी जान्छौँ। एज I said earlier, अलिकति टर्बुलेन्सहरू कहिलेकाहीँ आइरहन्छन् यो यात्रामा हिँडिरहँदाखेरि, बाटोमा कहिलेकाहीँ बादलका टुक्राहरूमा जहाज छिर्दाखेरि जहाज हल्लिन्छ। तर जहाज हल्लियो भन्दैमा लौ दुर्घटनामा पर्ने भयो कि खसिने भयो कि भनेर डर मान्नु पनि पर्दैन। As I said earlier, sit back and relax. हामी सही ढङ्गले असल नियतका साथ यो जहाजलाई।